साइली भन्ने गीत गाइदिनु त।
माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, माछा पुछ्रे शिरको पानी विराज भट्ट जस्तो देखिनु भएको छ तपाईँको लुक्स त साँच्ची।
लाज लाग्छ फेरि।
भेट भएको दिन राजै हो तिमी हामी।
ताली ताली भेट भएको घर चाहिँ कहाँ छ हौ यो गरिबको फेरि भगवान्। कुहिरेहरू हेर्नु न यहाँ साथीहरू, म पनि यस्तै गोरो हुनु नि हौ, के साह्रो कालो भएको हामी चाहिँ। हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। मलाई बोल्नै आएन। अनि हामी चाहिँ अस्ति चाहिँ खोटाङदेखि आएको, हाम्रो घर चाहिँ खोटाङ हो, हामी चाहिँ खोटाङगेली होला। अनि त्यस पछाडि धरानदेखि आएको, हिजो चाहिँ हामी नाइट बसमा चाहिँ धरानदेखि आएको।
हिजो चाहिँ हल्का ढिलो धरान गाडी।
हामी चाहिँ आउनु चाहिँ अस्ति नै आएको धरान चाहिँ, उता खोटाङदेखि चाहिँ। अनि त्यस पछाडि यहाँ चाहिँ हिजो आएको।
हिजो आयौँ, 5 बजे आयौँ।
अब चाहिँ हामी बाहिर जान्छौँ। हामी दुईजना चाहिँ रेडी भएर लेक साइडतिर घुम्न जान लागेको। अहिले कति 4 बज्न लाग्यो। अब एकछिन घुम्छौँ,
4 बजिसक्यो भन्दा नि हुन्छ, 10 मिनट मात्र बाँकी छ। अब यता घुमेर आउनेछौँ।
फेवातालमा घुमेर आउँछौँ। फेवातालमा साइली डुङ्गा सलल भनेर घुमेर आउँछौँ, फोटोसोटो खिचेर।
साइली ढुङ्गा सरर
फर्स्ट टाइम यस्तो ड्रेस लगाएकै हामी चाहिँ स्कर्ट, फेरि लाज लागेर मैले
कस्तो देखिरहेको छ त गाई त्यहाँनिर।
चटक धेरै भयो। अब लाज लागे पनि नलागे यस्तो गरेर भिडियो बनाउन कोसिस गर्छौँ।
अनि हामी जानेवाला छौँ,
हामी चाहिँ अहिले लेक साइड जाँदैछौँ। मास्क लगाएर हिँडेको म चाहिँ लाज लागेर।
जाँदैछौँ।
अनुहार पनि हेरिसकेको थिइनँ, कपाल कलर गरेकोले खुइली भएर खुइली डनहरू। हामी चाहिँ जाँदैछौँ।
अगाडि पनि त्यस्तै आइरहेछ नि त, नलजाउ न तिमी।
कत्रो पिपल यहाँ आएको निधारमा हेर त यहाँ। ओहो, फेरि फोटोसुट हुँदो रहेछ। अब हामी पनि दुईजना बोट लिएर ओइ मङ्गल म लाज लागेर मरेँ। वाह कस्तो दामी देखेको है। हजुर बोटिङ गर्ने हामी दुईजना। कति रहेछ दुईजनाको चाहिँ? के साह्रो भिड, हामी पनि बोटिङ गर्नु भनेको त मरिने रहेछ यहाँ त साथीहरू, मरिने भयो गाई। लाइन के साह्रो घैचो। साथीहरू यहाँ चाहिँ यस्तो लाइन लाग्नुपर्ने छ क्या, टिकट काट्नुपर्ने। यहाँ हेर्नु न मान्छेहरू, आमामा कति धेरै। हामी चाहिँ दुईजना मात्रै। ओइ भन न ल है, हामी चाहिँ लाइफ ज्याकेट बोकेर अब यहाँ लगाइदिनुहुन्छ अरे।
दुईजनाको
अब चाहिँ हामी लगाउनु पर्ने हुन्छ। यहाँ छ मेरो चाहिँ। कस्तो राम्रो हेर्नु, म त मरेँ। उसले चाहिँ आफै लगाइसकेछ हो।
दुईजना हो, त्यही भएर सोधेको सब।
वाउ कति धेरै भिड हो के। मिलेको छ नि यो, अरू केही गर्नु पर्दैन। ए दाई, दाई हामी चाहिँ कहाँ?
हामी
यसमा
यसमै राम यत्रो मान्छे डुबिँदैन?
एक्सक्युज मी, ओन्ली 7 है, 7 जना हुन्छ है।
ए ए ओके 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 ल है पसीमै। ओइ उमा यहाँ आऊ। आमामामा जुधारा मारिरहेछ यहाँ त, कस्तो मजा के है। हामी चाहिँ दुईजना पसिसक्यो यहाँ।
तपाईँहरू 3 जना मात्रै बस्दिएर मलाई ढिलो भयो, किनभने ग्रुप आएको थियो उहाँहरूलाई भने ग्रुप आयो, यिनीहरूलाई मन्दिर पुगिसक्यो, म यहाँ अरू मान्छे खोज्दै हिँड्नुपर्ने भयो कि।
हो मोबाइल झन्टिन्छ।
फाल्टु ग्रुप अहिले यो सिजनमा त अलिक कमै मात्रामा आउँछन्।
लाग्यो है साथीहरू, हामी चाहिँ अब बोटिङ गरेर
सबै यता हुनुहुन्थ्यो है, मिलेर बसिदिनु होला, डर लाग्यो नडराइदिनु होला बहिनी है।
अलिक मिलेर बस्नु न, म डर लागिसक्यो है आमामा। अन्त नि हस् दाजु,
तपाईँले त म बचाइहाल्छु, अरूलाई छोडेर भने यस्तो राम्रो बहिनी अगाडि छेउमा बस्दाखेरि दिउँसै बत्ती बालेर हेर्नुपर्ने जस्तो मान्छे देखेपछि अनि कहाँ नबचाउनु तपाईँले
ओके ओके। मेरो माइती, मेरो दाजु। हो सकेन भगवान्।
भगवान्ले कहाँ सक्ने, तपाईँले र मैले सक्ने हो।
हो यतिको दाजु भएपछि चाहिँ म बाँच्छु होला।
यसलाई त म बचाइहाल्छु, टेन्सन नगर्नु न
कस्तो अन्त दिनै पछि गाडीमा हिँडेर मातेकोले झन् यहाँ पनि कस्तो माते जस्तो फिल हुने रहेछ।
है। हामी चाहिँ अब यस्तै हो हाम्रो काम होइन।
उमा कस्तो हुँदैछ त बेस्ट?
अब भेट भएको बेला हाँस्ने।
रमाइलो भइरहेछ है मलाई चाहिँ।
ल ल, तर यो बेसी वेट भयो कि के हो म त।
मन्दिर चाहिँ त्यहाँ छ। सबै मान्छेहरू रमाइलो गरिरहनु भएको छ। आमामामा यो देख्दाखेरि त वा यो पानी
एकअर्काको फोटो खिचिदिनु होला। ट्याक्क दुईजना तिनजना बस्नुभयो, पालै पालो उहाँ तिनजना।
अन्त नि। ओहो अङ्कलजी,
अङ्कल नभनिदिनु होला, बिहा भएन है।
ओ दादाजी, ओ दादाजी, माझी दाई पोखरा फेवातालमा। अन्त यस्तो ह्यान्डसम दाजुलाई कसले अङ्कल भन। र यहाँ चाहिँ हाम्रो एकदम रमाइलो हुँदैछ। दाजु पनि रमाइलो हुनुहुँदो रहेछ नि त, यस्तो ह्यान्डसम हुनुहुन्छ। आमामा चस्मा हेर्नु न, चस्मा। अनि सक्छ त
धन्न म कालो भयो नि सेतो टी सर्ट लाएर
कसैले
ओ
देखिनुपर्छ, हेर्नुपर्ने जस्तो छु म पनि होइन।
होइन, तपाईँ काले दिलवाले ह्यान्डसम।
कहाँ त्यस्तो हुन्छ,
कालाहरू झन् दिलवाले हो।
अनि हो गुड गुड,
मुसै रात परे जस्तो मान्छेलाई त्यस्तो नभनिदिनु होला है, मलाई नि घरिघरि लाज लाग्छ फेरि।
त्यस्तो पनि भन्नु मिल्दैन हौ। विराज भट्ट जस्तो देखिनु भएको छ तपाईँको लुक्स त, साँच्ची हो।
हो र
साथीहरू हामी चाहिँ फर्किदिएको, अब रात परिसक्यो छिटो।
रात त परे होइन, पर्नै लाख।
पढेलाई घाम डुबिसकेको, सनसेट हेरौँ भनेको त डुबिसकेको छ है, के र हो। आमा यो पिम्पल देखेर त यस्तै अनुहारले गर्दा मैले मास्क लगाएको हो। यता त राम्रै थियो, मास्क खोलेको हुन्थ्यो, के गर्नु र, झ्याप्पै छोपिहाल्यो। दाजु एउटा गीत गाउन हामी,
गाइदिउँ न गाइदिउँ,
तपाईँ ह्यान्डसम दाजुले चाहिँ गाउनु पऱ्यो कि।
स्टार्ट गरौँ न हामी त्यसमा थप्छौँ।
ल
तपाईँ गाउनु न।
तपाईँ गाउनु न, म चाहिँ थप्ने के तपाईँसँग। ल ल अब हाम्रो गीत सुरु हुन्छ यहाँनिर।
हामी थप्ने लु गाउनु त स्टार्ट।
ल सुरु गरौँ न छिटो। आन्टी गाउनु न।
लु सुरुदेखि सो
साइली भन्ने गीत गाइदिउँ त दिदी।
अँ लु लु लु।
ल फेवातालमा साइली भन्ने गीत गाउनु त दिदी। फेवातालमा साइली भन्ने गीत गाइदिउँ त।
माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, माछा पुछ्रे शिरको पानी फेवा तालमा आइछ, झल्को किन लाग्यो भने भेटु रहेछ, भेटुलाई पोखरा फेवा साँच्चैको नलाउ है ख्याल ख्याल।
फेरि आएन आफूलाई मन
आहो
भेट भएको दिन रजै हो, तिमी हामी भेट भएको दिन रजै हो, बल्ल आजै हो।
ताली ताली भेट भएको हो। माझी दाई पोखरा फेवा तालको यतिको रमाइलो भएपछि चाहिँ ओहो आन्टी त खतरा हुनुहुँदैछ।
धेरै धेरै धन्यवाद आन्टीलाई चाहिँ।
आन्टीलाई चाहिँ विशेष
अनि माया लाउने कि नलाउने त अब?
माया लाउ
माया लाउने साँच्चै
माया पोखरामा माया लायो भनेदेखि त यो पानीमा हाल्दिनँ।
गाइदिएको बहिनी फेरि नहाल्नु त्यस्तै हुन्छ अरे त, त्यही भएर हामी नलगाएको नि।
त्यो त एउटा।
के हुनु र,
ल
कस्तो दामी
ल यता भिडियो बनाइदिन्छु म चाहिँ ब्युटिफुलको। ओहो हिरोनी फिल भइरहेको छ नि होइन?
एकदम।
ला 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 म चाहिँ ब्याकग्राउन्ड दिउँ। हामी चाहिँ बेलुका भइसक्यो, अब चाहिँ घर हिँडेको। ए घर हिँडेको अरे, घर चाहिँ कहाँ छ हौ यो गरिबको फेरि भगवान्।
फाइनली हाम्रो घर
रुम हिँड्दैछौँ है हामी चाहिँ।
छ त।
पोखरामा रुम छ, हामीलाई के को डर छ भन्नु मिलेन। अब रुममा हिँड्यौँ, रात परिसक्यो। आमा यसरी पो राख्दो रहेछ है। बोटिङ सोटिङ गऱ्यौँ, आफूलाई त गर्न आउँदैन, जस गराइदिनु भयो बस्यौँ भनौँ न। अनि त्यति नै गऱ्यौँ है। कस्तो लाग्यो त आज?
वाउ रमाइलो भएको थियो।
कसरी कसरी
कसरी भन्ने यति गर्ने आएको हामी।
एक्सप्लेन गर न, कसरी
ए
कसरी मजा भयो त्यो कुरालाई चाहिँ
कसरी भन्ने नि,
भन न छिटो।
लेक साइड लेक गयौँ होइन, अनि बोटिङ गऱ्यौँ, मतलब गराइदिनु भयो।
अनि
त्यो पनि कति मजा भयो। त्यस फोटो भिडियो दुईजना भएपछि सकियो।
ओ ओ ल ल अनि अरू
अरू हामीले के गर,
अरू के गर्यौँ?
अरू त हामीले के गरेन बिहानभरि चाहिँ
टिकटक बनाउनु भनेको मान्छे मान्छे भएर लाज लागेर भिडियो पनि मऱ्यो बनाएन। म त मास्क खोल्दा पनि खोलिनँ, अलिअलि फोटो चाहिँ खिचेँ, त्यही हो।
भने अलिअलि खिचिएछ फोटो चाहिँ
अब थोप्राहरू सकिएको छ, त्यही भएर लाज लागेर चाहिँ मैले चाहिँ बनाइनँ, मास्क खोलिनँ। बनाउनु त बनायौँ अलिअलि है, थोरै थोरै। यो चाहिँ हाम्रो मेमोरीको लागि हुन्छ, हामी पछि हेर्छौँ ल। ओके,
पछिको लागि। ओके,
के भन्नु चाहनुहुन्छ यसमा तपाईँ? के भन्न चाहनुहुन्छ?
फेरि फेरि पनि यस्तै दिनहरू आओस् होइन, यस्तै गरी
ओ यसरी नै हात समातेर हिँड्नु पाऊँ।
साथी साथी मिलेर।
साथी साथी भएर
ओके म्याडम।
पोखरा, योचोटि पोखरा, अर्कोचोटि मनाङ।